ए भनेको चाहिँ हाम्रो जुन गिभन क्वेसनको म्याट्रिक्स हुन्छ, एल भनेको चाहिँ हाम्रो लोवर अर्डरको लोवर ट्रायङ्गुलर म्याट्रिक्स हुन्छ, एन्ड then you भनेको चाहिँ हाम्रो ए को इचिलोन फर्म हुन्छ, होइन? सो युमा चाहिँ we only use our row operations, row operations मात्र युज गर्न मिल्छ। रो बाई समथिङ समथिङ रोलाई नै अपरेट गर्न मिल्दैन। रोमा अपरेट गर्नु छ भने अर्को कुनै रो युज गर्नुपर्छ, होइन? So that's the basic concept of using it, होइन? सो अब मेन कुरा चाहिँ छ यो एल भनेको चाहिँ लोवर अर्डर ट्रायङ्गुलर म्याट्रिक्स कसरी गर्ने भनेर। So lower triangular matrix भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, कुनै पनि म्याट्रिक्स, पहिला यसको अर्डरको बारेमा कुरा गरौँ है त। यदि कुनै पनि ए को अर्डर चाहिँ एम इन्टु एन छ भने एलको अर्डर चाहिँ एम इन्टु एम हुन्छ, होइन? सो यो 4 बाई 6को, 4 बाई 5को म्याट्रिक्स छ। सो यो 4 4 into 4 into 5 भयो हाम्रो चाहिँ, 4 इन्टु 4को चाहिँ एल भन्ने भयो, होइन? सो कुनै पनि लोवर अर्डरको लोवर ट्रायङ्गुलर म्याट्रिक्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि डायगोनल चाहिँ यस्तो 2 3 4 1 हुने भयो, माथिपट्टि चाहिँ जेरोज समथिङ, अब यस्तो जेरोज हुने भयो माथिपट्टिको पार्ट चाहिँ। अब मुनिपट्टिको पार्ट चाहिँ we have to find out, होइन? सो मुनिपट्टि चाहिँ we write as it is L1, L2, L3, L4, L5, L6 भनेर यसरी लेखिन्छ क्या। सो कुनै पनि एम इन्टु एम अर्डरको छ भने, suppose even if it was 3 by 3 थियो भने नि, सो पहिला तिनवटा गरिन्थ्यो, माथिपट्टि लाइक जेरो गरिन्थ्यो, अनि L1, L2, L3 यसरी गरिन्थ्यो कि। जसरी पनि एम इन्टु एम अर्डर बनाउनु पऱ्यो। अनि डायगोनलमा वान, माथिपट्टि जम्मै जेरो, मुनिपट्टि L1, L2, L3, यसरी यसरी फिलअप गर्दै जाने, यसरी यसरी फिलअप गर्दै जाने। सो त्यो गर्दाखेरि जे बन्छ बन्छ, होइन त? So coming back to heavyware, so यसमा चाहिँ हाम्रो यो जुन हामीले भर्खर देखेको थियौँ, त्यो चाहिँ प्लट गरियो, होइन त? एज it is नै यहाँनिर एज it is diagonal छ, यो चाहिँ भयो जतिको जेरो, यो चाहिँ फिलअप गरेको, होइन? त्यो भयो। अब यसमा L1, L2, L3, L4, L5, L6 चाहिँ कसरी निकाल्ने भन्ने चाहिँ मेन क्वेसन हो, होइन त? सो the thing is, यो L1, L2, L3 चाहिँ हामीले जुन हाम्रो यो एलयुको यु निकाल्छौँ नि, echelon form with row operation, त्यो गर्ने बेला नै निकाल्छौँ कि। कसरी भन्दाखेरि यो हाम्रो ए म्याट्रिक्स गिभन लेख्यो and now we are moving here. So यसमा चाहिँ हामीले रो अपरेसन गरेर यसलाई इचिलोन फर्ममा लग्छौँ, होइन? Not reduce इचिलोन फर्म, अरू केही फर्म होइन, जस्ट इचिलोन फर्ममा लग्छौँ, होइन? सो इचिलोन फर्ममा लग्ने केसमा यो हेरेर यसको मुनिको जम्मै जेरो बनाइन्छ नि त इचिलोन फर्म लग्दाखेरि त। त्यसैमा रो अपरेसन गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो फर्स्टको रो अपरेसन R2 भनेको R2 plus 2 R1 छ नि त। कज हामीले R2 by 2 गरेर यसलाई माइनस R1 यस्तो गर्न मिल्दैन, किनभने रो अपरेसन मात्र गर्ने हो, किनभने रो अपरेसन मात्र गर्ने हो। अनि त्यसपछि गएर यो गर्दाखेरि चाहिँ हाम्रो यो जुन फर्स्ट अपरेसनको यो सेकेन्डवाला जुन हामीले युज गरेको छौँ नि, यो त एज it is भयो। हामीले जे चाहिँ युज गरेर अपरेट गरेको छौँ नि, त्यही चाहिँ आएर हाम्रो यो L1, L2, L3 यसमा बस्दिन्छ कि। सो सरी, सो सुरुमा चाहिँ हामीले लुक एट it है त। सो सुरुमा चाहिँ हामीले यहाँ प्लस टू R1 गऱ्यौँ नि। अब L1 भनेको चाहिँ टु R1को यो टू नै हुन्छ, तर अपोजिट साइन हुन्छ कि। सपोज यहाँ R1 भनेको या R2 भनेको R2 plus 2 R1 छ नि, यो चाहिँ माइनस टू भइदियो L1 अब है। अनि अब नेक्स्ट स्टेपमा R3 भनेको, I think I can, oh sorry, shit, do this particle select गर्नु नमिल्ने होला। सो हाम्रो R3 भनेको चाहिँ R3 minus R1 छ। सो माइनस R1 छ नि त, माइनस R1 छ नि त। सो माइनस भनेपछि चाहिँ अब L2 भनेको चाहिँ हाम्रो प्लस वान भयो कि। सो सिरियल्ली जसरी अपग्रेड गर्दै जान्छ L1, L2, L3, L4, L5, त्यसरी नै फर्म गर्दै जान्छ।
अनि L6 find गरुन्जेलमा चाहिँ जतिवटा फिल गर्ने हो त्यति फाइन्ड गरुन्जेलमा चाहिँ इचिलोन फर्ममा नि आफै पुगेको हुन्छ। पुगेन भने there is something wrong with the process, होइन? सो हामीले L2 find गऱ्यौँ, होइन? L3को लागि फेरि सी +3 R1, R4 भनेको R4 plus 3 R1 छ, L3 भनेको -3 भयो, सो -3। अब यतापट्टि +3 छ, L4 भनेको फेरि -3 भयो। अनि फेरि यतापट्टि -4 छ, L4 भनेको L5 भनेको 4 भयो। अनि L6को लागि -2 छ, L6 भनेको 2 भयो। See, in the same way हामीले you इचिलोन you भनेर इचिलोन फर्ममा निकाल्यौँ and then down there L भनेर हामीले ऊ पनि निकाल्यौँ, लाइक एलवाला फर्म एन्ड युवाला फर्म, यो दुइटालाई मल्टिप्लिकेटिभ फर्ममा लेखेर we have our A equals to एलयुवाला real deal, होइन त? That's it.